आज म चाहिँ बिशप ब्रिजतिर थिएँ होइन, अनि म चाहिँ अब घर फर्किँदैछु। 21 मिनटको चाहिँ टाइम लाग्नेवाला छैन, 7.5 माइल बाँकी छ। अहिले चाहिँ बिहानको 9 बजेर 54 मिनट गयो होइन, म चाहिँ 10 बजेर 15 मिनटमा चाहिँ पुग्छु आज चाहिँ। अब यो बाटोको स्पिड लिमिट चाहिँ 30 छ होइन, अलिकति बाटो चाहिँ त्यति राम्रो चाहिँ छैन यहाँनिर। अब यो अगाडिको जङ्सनबाट चाहिँ म लेफ्ट टर्न गर्दैछु होइन, सरी राइट टर्न गर्दैछु। राइट टर्न गर्नलाई चाहिँ पहिला मिरर दुइटै चेक गरेर होइन, राइट र सेन्टर चेक गरेर सिग्नल लगाएर अनि सेन्टर लाइनतिर चाहिँ म रहन्छु। त्यसपछि यहाँ चाहिँ गिभ वे छ होइन, दुईतिरबाट गाडी नदेखाउ भएर चाहिँ म रोकिएँ होइन। ल, दुवैतिरबाट गाडीहरू चाहिँ आइसकेको छैन होइन, त्यही भएर चाहिँ म यहाँबाट निस्किहाल्छु होइन। अब यहाँ चाहिँ दुईवटा राउन्ड अबाउट छ सँगसँगै होइन, मिनी राउन्ड अबाउट चाहिँ। अनि यहाँनिर चाहिँ म त्यो गाडीलाई पहिला बाटो छोडिदिन्छु होइन, त्यस पछाडि चाहिँ म यहाँबाट निस्किन्छु है त। दुईवटा राउन्ड अबाउट चाहिँ लगभग सँगसँगै छ होइन, त्यो भएर चाहिँ विचार गर्नुपर्छ है। जस्तो आफ्नो राइटबाट कोही गाडीहरू आउँदैछ भने चाहिँ उनीहरूलाई गिभ वे दिनु पऱ्यो होइन। अनि सँगसँगै भएपछि चाहिँ अलिक कन्फ्युजन चाहिँ बढी हुन्छ है। अब यो बाटो चाहिँ स्ट्रेट छ होइन, 1 माइलसम्म चाहिँ स्ट्रेट नै छ यो बाटो। यहाँ चाहिँ एभरेज स्पिड चेक रहेछ होइन। यो अगाडिको जुन चाहिँ येल्लो कलरको पोल जस्तो छ नि यो, यसमा चाहिँ क्यामेरा छ होइन। अनि यिनीहरूले चाहिँ सीमित डिस्टेन्समा गएपछि चाहिँ अब एभरेजमा स्पिड क्यालकुलेट गर्छ होइन। जस्तो चाहिँ कुनै ठाउँमा चाहिँ फिक्स क्यामेरा भयो भने चाहिँ एउटा रेन्जमा मात्रै क्याप्चर गर्छ नि त त्यसले होइन, आफ्नो नजिकै मात्रै। यो यहाँनिर चाहिँ कतिको स्पिडमा कुदिरहेको छ गाडी भन्नेले तिनीहरूले चाहिँ स्पिड क्याप्चर गर्छ भने चाहिँ यसमा चाहिँ जस्तो पोइन्ट एबाट पोइन्ट बीमा पुग्दाखेरि चाहिँ कतिको स्पिडमा आयो यो भनेर एभरेजमा क्यालकुलेट गर्छ है। त्यो चाहिँ हुन्छ नि, अब क्यामेरा झ्याप्प देख्ने बित्तिकै चाहिँ स्लो डाउन गर्ने, अनि फेरि कुदाउने, अनि फेरि अर्को ठाउँ क्यामेरा देख्यो भने स्लो डाउन गर्ने गरेर चाहिँ अब एभरेज क्यामेरा फेरि यहाँनिर छ अर्को होइन। यो भनेको चाहिँ अब त्यो डिस्टेन्सबाट यहाँसम्म आउँदाखेरिमा यो कति सेकेन्डमा आइपुग्यो होइन, अनि त्यसको चाहिँ एभरेज क्यालकुलेट हुन्छ होइन अब डिस्टेन्सको हिसाबले। अनि यो चाहिँ म्याक्सिमम् चाहिँ हाइवेहरूतिर हुन्छ होइन, म्याक्सिमम् भन्दा पनि मैले हाइवेमा आयरतिर जाँदाखेरि चाहिँ मैले देखेको थिएँ त्यो चाहिँ। अब अरू ठाउँमा त मैले पनि खासै त्यस्तो देखेको चाहिँ छैन होइन, लन्डन साइडतिर चाहिँ होला धेरै है। अनि यहाँ अगाडि चाहिँ राउन्ड अबाउट छ होइन, राउन्ड अबाउटबाट चाहिँ म फर्स्ट एक्जिट लिँदैछु होइन। यहाँ चाहिँ एकदमै स्लो छ है, ट्राफिकहरू धेरै भएर। अब 30को स्पिड लिमिट छ, अहिले चाहिँ 23को स्पिडमा अगाडि बढिराखेको छ होइन। यो तालले त मलाई अलिकति 10:15मा देखाएको थियो, 10:16 त भइसक्यो होइन, भन्नाले 10:16मा चाहिँ पुग्ने देखायो होइन। अब हेरौँ कति बेला पुगिन्छ होइन। अर्को क्यामेरा चाहिँ यहाँनिर रहेछ है, यो येल्लो कलरको जुन चाहिँ पोल छ होइन मेरो राइट साइडमा चाहिँ। अनि बाटो खाली छ भनेर कुदाइहाल्न पनि भएन होइन, ठ्याक्कै स्पिड लिमिटहरू हेरेर होइन हिँड्नु पऱ्यो। अब यहाँ चाहिँ राउन्ड अबाउट छ भनेर अलरेडी यो साइन चाहिँ छ होइन। यता चाहिँ जस्तो नयाँ आउँदाखेरि अब हुन त म्याप लगाएर हिँडिराखेको हुन्छ होइन नयाँ ठाउँ गयो भने, नत्र भने चाहिँ यो कुराहरूले पनि। अब यहाँ चाहिँ एउटा गाडी आइरहेको छ होइन यताबाट। अब यहाँबाट चाहिँ म राइट टर्न लिँदैछु है त। सिग्नल रातो छैन, त्यो भएर अलिकति ग्याप राखेर चाहिँ म निस्किन्छु होइन। यो गाडी चाहिँ यता निस्किन्छ कि त, यो गाडी चाहिँ कहाँको रहेछ त, नम्बर प्लेट त छुट्टै छ त। युए भनेको चाहिँ कहाँको होला। पानी चाहिँ हल्का पर्न सुरु भइसक्यो है।
म चाहिँ स्प्रिङ बन आइपुगेँ होइन। हुन त मलाई एक्ज्याक्टली थाहा छैन कि फेरि यो स्प्रिङ बनको एरिया चाहिँ हो होइन, यो आसपास चाहिँ अब कहाँबाट हो स्प्रिङ बन होइन, कहाँसम्म हो भन्ने चाहिँ थाहा छैन होइन। अनि मैले चाहिँ नजिकै देखेँ अरे भने चाहिँ यो चाहिँ स्प्रिङ बनको एरिया चाहिँ हो होइन। यहाँनिर गाडीहरू के हुँदैछ हौ। ल यो चाहिँ पेट्रोलको प्राइस 159.9 है यहाँ। ओहो कति बढी हो, यसलाई चाहिँ म यताबाट जान्छु है त। ल अब चाहिँ अलिकति बाटो खाली भयो। यो एरिया चाहिँ यहाँनिर यो व्हाइट लाइनहरू छ नि त, यो चाहिँ फेरि अब त्यहाँ क्यामेरा थियो होइन कतै चाहिँ, मैले ख्याल चाहिँ गरिनँ होइन। त्यसले चाहिँ त्यो पनि स्पिड क्यामेराको रेन्ज हो होइन। अनि के अरे त्यसमा चाहिँ जस्तो यो हुन्छ नि, यो के भन्छ त्यो एउटा लाइनबाट अर्को लाइनमा पुग्दाखेरि होइन, अब त्यो कतिवटा लाइनहरू छ नि त त्यहाँ, त्यसले डिस्टेन्स नापेर चाहिँ कति सेकेन्डमा त्यहाँ पुग्यो भनेर चाहिँ क्यालकुलेट गर्नुको लागि होइन। अब जस्तो हुन्छ नि त, अब 10वटा जति लाइन चाहिँ पार गर्दाखेरि यसले कति सेकेन्डमा पुग्यो होइन, त्यो अनुसारले चाहिँ स्पिड क्यालकुलेट गर्न मिल्छ होइन। अनि त्यही भएर त्यस्तो ठाउँहरू देख्यो भने चाहिँ एकदमै स्लो डाउन भएर होइन, 30को स्पिड छ भने पनि 28 29तिर टक्क बसेपछि चाहिँ अलिकति सुरक्षित भएर होइन। अब यो बाटो चाहिँ 40को होइन, मैले त्यहाँ साइन चाहिँ पढिनँ पनि, तर म यो बाटो हिँडिरहेकोहरू मलाई थाहा छ होइन, तर म्यापले चाहिँ 30 नै देखाइरहेको छ होइन। म यहाँ नेभिगेसन अन गर्छु एकचोटि। नेभिगेसनमा चाहिँ 40 देखाइरहेको छैन। गुगल म्यापलाई चाहिँ के समस्या आयो त्यस्तो? मेरो नेभिगेसनमा चाहिँ 40को स्पिड लिमिट छैन, अनि रोडमा पनि 40को छ, किनभने म चाहिँ यो बाटो हिँडिरहेको बाटो होइन, तर गुगल म्यापले चाहिँ 30 देखाइरहेको छैन। त्यो भएर हुन्छ नि गुगललाई एज अ एसिस्टेन्टको रूपमा मात्रै लिनु होइन, एकदमै भरोसा गरेर चाहिँ नहिँड्नु होइन। किनभने एउटा बाटो छ कि यो कता भन्ने अब बियर्सडेनतिर समथिङ होइन, त्यताको आसपासतिर चाहिँ एउटा बाटो छ होइन। त्यो बाटो चाहिँ गुगलले अहिले चाहिँ 30को देखाउँछ होइन, अलिकति पहिला चाहिँ 60कै देखाइरहेको थियो। त्यसको चेन्ज भएको चाहिँ काफी टाइम भइसकेको रहेछ होइन, मैले पछि बुझ्दाखेरि चाहिँ। अनि म्यापमा चाहिँ 60 देखाउँथ्यो क्या। अब कोही मान्छेहरूले अब बाटोमा साइनमा ध्यान नदिएर होइन, अब लगाउनु चाहिँ ठाउँ ठाउँमा लगाएको छ क्या त्यो 30, किनभने चेन्ज गरेर 60बाट 30मा झारेको रहेछ क्या त्यो रोड चाहिँ। अनि ठाउँ ठाउँमा लगाएको छ क्या त्यो रिपिटेटर होइन। अनि मान्छेले ध्यान नदिएर होला होइन, म्याक्सिमम् गाडीहरू चाहिँ एकदमै कुदिरहेको हुन्थ्यो क्या। म 30को छु भने मलाई ओभरटेक हान्ने, अब जस्तो के अरे न्यारो रोडहरू छ तिनीहरू चाहिँ होइन, अनि त्यस्तोमा पनि पुरा ओभरटेक हानेर हिँडेर हुन्छ क्या। अनि म दङ खान्थेँ क्या, जस्तो म 30कै आसपासमै हिँडेर हुन्छ क्या, म फेरि एकदमै स्लो पनि हिँड्दिनँ होइन, एकदमै फास्ट भनेर त्यो स्पिड लिमिटभन्दा भयङ्कर पनि हिँड्दिनँ होइन। अनि मलाई ओभरटेक गरेर हिँडिरहेको छन् यार। अनि त्यहाँ चाहिँ म नि यसो म्यापमा एक दिन नजर लगाएको त म्यापमा 60 देखाइरहेको रहेछ है, रोडमा त्यत्रो चाहिँ कम्पलसरी 30 बनाइरहेछन् होइन। अनि त्यो म्यापले चाहिँ अझै पनि यो रोड 30 देखाइरहेको छ होइन। यहाँ चाहिँ अगाडि पनि वाइपर चाहिँ एकछिन युज गर्छु है त। रोडमा चाहिँ यहाँबाट देखिरहेको छ 40को स्पिड लिमिट चाहिँ। अनि म्यापलाई चाहिँ खोइ किन हो है, अब मैले फेरि मोबाइल उठाएर देखाउन पनि सकिनँ अहिले होइन। फेरि गाडी चलाउँदै गर्दा चाहिँ मोबाइल चाहिँ युज गर्न मिल्दैन होइन। 3.9 200 फाइन हो कि समथिङ छ होइन, चलाइरहेको हुन्छन् होइन अरूहरूले, तर पनि म चाहिँ चलाउँदिनँ होइन सकेसम्म चाहिँ होइन। कतै चलाउनु पऱ्यो भने चाहिँ यसो साइड लगाएर कतै चाहिँ इन्जिन अफ गरेर अनि यसो ट्याक्रा टुक्रुक गर्ने अनि चाहिँ हिँड्ने होइन। नत्र भने चाहिँ मोबाइल अब होल्डरमा हुन्छ होइन, होल्डरमा भएर यसो ट्याक्रा टुक्रुक गर्नु त खासै फरक पर्ने होइन। तर कतिपय मान्छेहरू हातमै लिएर चाहिँ पुरा भइरहन्छ क्या। अनि म यो पुलिसहरूले यसरी क्याच गरेको वाला भिडियोहरू चाहिँ हेरेर हुन्छ प्रायः चाहिँ। अनि त्यहाँ चाहिँ दङ खान्छु क्या, तिमीहरूलाई पुलिसले फेला नपारेर हो यार, फेला पाऱ्यो भने तिमीहरूको पनि भिडियो आउँछ यार नेटमा भन्ने लाग्छ क्या। ल अगाडि चाहिँ रातो छ होइन, बिस्तारै 40को स्पिड छ। ल म्यापले चाहिँ बल्ल 40को स्पिड देखाइरहेको छ, अब कसरी हो के हो थाहा भएन। अनि अलिकति डाउट भएको क्या फेरि, किन म्यापले चाहिँ 30 नै देखायो त भनेर चाहिँ। पानी पनि हल्का पर्दैछ है। यो भित्री रोड चाहिँ यताबाट जुन लेफ्ट टर्न गर्नेवाला रोड छ यो चाहिँ 30को स्पिड छ होइन, त्यहाँबाट देखिएको छ। यो कन्टिन्यू गर्ने रोड चाहिँ 40कै छ। अनि अलिकति अगाडि गएपछि चाहिँ 0.7 माइलबाट चाहिँ म M8 join गर्दैछु होइन। M8 चाहिँ कतिको व्यस्त छ थाहा छैन होइन, बिहान चाहिँ अलिअलि व्यस्त थियो। अनि हिजो बेलुका म कामबाट आउँदाखेरि M74को हाइवे यति व्यस्त थियो है, यति व्यस्त थियो यार। एउटा राइटको मात्रै लेन खोलेर चारवटा तिनवटा लेन चाहिँ बन्द गरेको थियो क्या। अब कति कामहरू चल्दै होला होइन। अनि अब काम चल्छ आफ्नो ठाउँमा यार, आफूलाई त्यो हुन्छ नि अप्ठ्यारो परेपछि चाहिँ लास्टै झन्झट हुन्छ नि त। एक त अब त्यत्रो टाइम पछाडि फर्किन्छ नि घरमा, अनि त्यसपछि चाहिँ बेलुका हुन्छ नि त्यो कामबाट चाहिँ घरमा चाहिँ तुरुन्तै के त्यो हुन्छ नि एकदम चाँडो गएर चाहिँ त्यो कामबाट थाकेपछि नि त्यस्तो हुँदो रहेछ कि हुन्छ नि। अब बिहान चाहिँ मजाले जति बेला भए पनि आरामले जाँदाखेरि केही लाग्दैन, बेलुका चाहिँ हतार हुँदो रहेछ क्या। त्यो हुन्छ नि शरीरलाई एकदमै आराम दिने तरिकाले भन्दाखेरि चाहिँ एकदमै हतार हतार हुँदो रहेछ कि। अनि एक दुई मिनट पनि ढिलो भयो भने चाहिँ लास्टै हुन्छ होइन। अब ल ठिक छ, यो बस चाहिँ यहीँ रोकिने भयो होइन। यस्तोरी चाहिँ बस त्यहाँ रोकिने भयो, यताबाट चाहिँ निस्किन पर्ने भयो। बसको पिछा गर्नु चाहिँ त्यही भएर ठिक चाहिँ हुँदैन होइन। यस्तै छ हौ, अब कहिले काहीँ भइहाल्छ होइन। दुईवटा बस रहेछन् कि, नत्र एउटा मात्रै बस त्यहाँ रोकिने भएको भए चाहिँ अलिकति अगाडि चाहिँ पुगेर चाहिँ अलिकति स्पिडमै चाहिँ त्यता स्टपतिर जान्थेन। अब एउटा अगाडि रहेछ बस, अनि सेफ्टी पनि त चाहियो नि होइन र। बसको प्यासेन्जरलाई त भद्राक भद्राक गर्दै लगेको त मजा आउँदैन नि त होइन। अनि त्यस पछाडि चाहिँ म M8 चाहिँ यहाँबाट जोइन गर्नेवाला छु होइन। यो चाहिँ फनक्क एक राउन्ड हान्नुपर्छ होइन। एकदमै चाहिँ म्यापमा मैले यता देखाउन पनि मिलेन यार है। यो चाहिँ कस्तो हो यार, राइट टर्न लिए जस्तो होइन, तर चाहिँ यताबाट चाहिँ यसरी गरेर चाहिँ सरर घुम्नु भने छैन। अस्ति नै म एकचोटि चाहिँ एकदमै हाई स्पिडमा आएको थिएन, अनि त्यहाँ चाहिँ हाई स्पिडमा चाहिँ यो चाहिँ लास्टै टर्निङ छ नि त होइन, त्यति ठिक पनि हुन्न होइन। यत्तिको स्पिडमा चाहिँ ठिकै छ है त। सरर लाएर चाहिँ आइयो है त। ल ल, अब चाहिँ यहाँ डबल सोलिड लाइन छैन, डबल सोलिड लाइन चाहिँ क्रस गर्न मिल्दैन होइन। त्यसपछि चाहिँ यहाँबाट चाहिँ यसरी साइन दिन्छु, त्यसपछि चाहिँ पछाडि भ्यानहरू पनि आइरहने होइन। त्यहाँ चाहिँ यो पछाडि चाहिँ म जान्छु होइन, अलिकति ग्याप चाहिँ छ होइन। अनि त्यहाँ चाहिँ एउटाले ग्याप दियो होइन, त्यसपछि धन्यवाद भन्दै चाहिँ म निस्किहालेँ। तर यहाँ त फेरि समस्या छ जस्तो छ यार, यहाँ कुनै न कुनै लेनहरू क्लोज छ कि क्या यार। जस्तो हाम्रोभन्दा यतापट्टिको लेन चाहिँ ल सेकेन्ड लेन चाहिँ क्लोज छ भन्ने जस्तो लाग्यो है। यहाँबाट चाहिँ लास्टै झ्याउ भयो यार। ल यताबाट चाहिँ म फुत्त निस्किहाल्छु होइन। ल धन्यवाद पनि दिउँ यसो। अनि त्यहाँ चाहिँ अब यस्तै हो है त, यहाँ बाटो, अब बाटो यस्तै हो होइन। अब कोही अगाडिबाट छिर्छन्, कोही यताबाट छिर्छन् होइन, यस्तै छ हौ यार। हाइवेमा एउटा लेन मात्रै क्लोज हुँदाखेरि अनि सबैलाई एफेक्ट गर्छ क्या त्यसले होइन। अब काम पनि हुनै पर्यो यार है। अनि मैले सुन्नमा आएको चाहिँ यहाँ कता कुन चाहिँ रोड हो यार है, म फेरि न्युजहरू चाहिँ अलिअलि चाहिँ हेर्छु होइन, अनि कुन हो ठ्याक्क पनि बुझिन्न र त्यति रिलेटेड पनि भइन्न क्या फेरि यहाँतिरको। अब नेपालतिरै भइयो भने चाहिँ यहाँको यस्तो यस्तो भन्ने चाहिँ अब त्यो बिसौँ वर्षबाट चिनिरहेको ठाउँहरू हुन्छ होइन, यताउता चाहिँ अनि त्यहाँ चाहिँ ख्याल हुन्छ। अब यहाँको चाहिँ कहिले काममा यता दौडेको छ, कहिले काममा उता दौडेको छ, कहिले यता छ, कहिले उता छ, कति ठाउँ बुझ्नु है। अनि एकातिरको बुझिन्छ बाटो, अनि फेरि अर्को रुट चाहिँ युज गरिराख्दा चाहिँ फेरि यताको बाटो बिर्सिसकेको हुन्छ होइन। अनि यहाँको समथिङ के चाहिँ यिनीहरूले हटाउँदैछन् अरे भन्ने चाहिँ सुन्दै थिएँ कि, जस्तो केही चिजहरू मर्मत गर्दा चाहिँ लास्टै धेरै लाग्ने भयो अरे। अनि त्यो कारणले गर्दाखेरि यो M8लाई चाहिँ खोइ त अब लेन कम्तीमा झार्ने हो कि के हो कसो होइन। यहाँ यस्तो यस्तो छ नि त यार, यो भएपछि त कन्जस्टेड भइहाल्छ नि त होइन, एकदमै ट्राफिक फ्लो हुने होला चाहिँ। सायद यही वरिपरि कतैको हो कि केही न केही चाहिँ अब समाचारले पनि मैले अलिअलि यो यता पल्लो साइडको रहेछ कि त यो लेनहरू केही चाहिँ हटाउनु पर्ने हो कि के कसो होइन, मर्मत गर्दाखेरि धेरै लाग्ने भयो, त्यसलाई हटाउँदाखेरि बरु कुन चाहिँ छ यार समथिङ होइन। त्यसले गर्दाखेरि चाहिँ M8मा ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ लास्टै झन्झट हुनेवाला होइन। अनि म्याक्सिमम् ट्राफिक चाहिँ M74 हुँदै डाइभर्ट भयो भने चाहिँ अब मैले अहिले चाहिँ म्याक्सिमम् चाहिँ M74 use गरिरहेको छु होइन। अनि म्याक्सिमम् ट्राफिकहरू त्यताबाट डाइभर्ट भयो भने त अनि जताबाट भए पनि समस्या परि नै हाल्छ यार होइन। म कहाँबाट हो त यार, यतैबाट आज लिडलतिर नै पस्न पाए पनि हुन्थ्यो कि त। ल यहाँबाट निस्किन्छु होइन। के अरे त्यस्तै छ यता। अब यात्रा भनेको सहज सरल पनि छ होइन। अनि यही रोड वर्क्सहरूले गर्दाखेरि चाहिँ अब लास्टै हुन्छ क्या।
एउटा एस्टिमेटेड टाइम हुन्छ होइन। अनि त्यसपछि ल ठिक छ, अहिले चाहिँ टाइम अझै पनि 10:16मा पुग्ने चाहिँ देखाइरहेको छैन, तर अलिकति सपिङ पनि गर्नुपर्ने छ यार है। अस्ति त्यो ड्रिङ्क्सको क्यानहरू चाहिँ थियो यार होइन, रिसाइक्लिङ गर्नु पऱ्यो त्यसलाई भनेर चाहिँ लिडिल लिएर गएको, त्यो मेसिनै काम गरिरहेको रहेछ क्या। अनि आज पनि अब लिएर जानु कि यार, फेरि त्यो बोकेर जाऊ झन्झटिलो मात्रै। ओहो आज त यहीँसम्म छ यार, लास्ट व्यस्त छ त यार। ल गाडीहरू चाहिँ हिँड्न चाहिँ सुरु भइसकेको छ होइन। अस्ति चाहिँ यो जुन चाहिँ यो जङ्सन छ नि, यो सिग्नल भएको चाहिँ यसको पल्लो साइडमा चाहिँ एक्सिडेन्ट भएको थियो होइन। मैले लाइभ कुनै एक्सिडेन्ट देखेँ भने चाहिँ भन्नाले हेर्दा हेर्दै भयो भन्दा नि अब हेर्नु त अब अगाडि नै थियो, ठ्याक्कै आफ्नै अगाडि थियो होइन। म रेड सिग्नलमा चाहिँ फर्स्ट नै लाइनमा थिएँ होइन। अनि त्यो अब ध्यान दिएन कि के के भयो कसो कसो भयो होइन, तर ड्यास क्याममा चाहिँ क्याप्चर भएन। अनि त्यसपछि ठ्याक्क हुन्छ नि त्यो इम्प्याक्ट हुने बित्तिकै चाहिँ देखेको चाहिँ कि त्यो गाडीहरू यताबाट उता पुगेको है चाहिँ मैले फर्स्ट टाइम देखाएको हो क्या त्यसरी लाइभ चाहिँ एक्सिडेन्ट चाहिँ। अनि फेरि कस्तो भने यो जुन चाहिँ रोड क्रस गरिरहेको छ नि, यो सिग्नलभन्दा अगाडिको सिग्नलको रोड चाहिँ जुन चाहिँ हाम्रो यो जाने अगाडि जाने रोड क्रस गरिरहेको छ नि, त्यो रोडमा चाहिँ स्ट्रेट आइरहेको थियो होइन एउटा चाहिँ मेरो राइट ह्यान्ड साइडबाट, अनि अपोजिट लेनतिरबाट चाहिँ यो अब यो चाहिँ के अरे वान वे मात्रै भएन, अगाडि जाने मात्रै, योभन्दा पल्लो मेरो राइट साइडतिर अलिकति पर चाहिँ अलिकति बिचमा चाहिँ ग्याप छ है। यो एन्डरस्टोन के हो यो ट्रेन स्टेसन हो कि समथिङ के छ होइन यहाँनिर चाहिँ। अनि त्योभन्दा पल्लोमा चाहिँ छ क्या। अनि त्यो अनकमिङवाला चाहिँ जस्तो यतैबाट कतैबाट गएको गाडीवाला होइन, त्यसले चाहिँ त्यहाँबाट राइट टर्न हानिदियो कि, जस्तो स्ट्रेट मात्रै जान मिल्ने बाटोहरू छ होइन, त्यहाँ चाहिँ राइट टर्न गर्न मिल्दैन। अनि त्यहाँ चाहिँ खोइ के भएछ, राइट टर्न हानेपछि चाहिँ त्यो सिधा स्ट्रेट आएको गाडी त धकेलेर कहाँ पुऱ्याइरहेको क्या उसलाई त। अनि त्यो गाडी राइट टर्न गर्ने गाडीको पनि त्यो अगाडिको सबै पार्ट पूर्जाहरू निस्किएर सबै बाटोहरू थिए। अनि स्ट्रेट चाहिँ मेरो अगाडि थियो क्या, जस्तो चाहिँ म जुन चाहिँ स्ट्रेट बाटो जाँदै थिएँ होइन, त्यही हुँदै चाहिँ जानुपर्ने थियो। अनि मैले चाहिँ लेन चेन्ज गरेर चाहिँ अर्को लेन हुँदै गएँ कि त्यो अब त्यो गाडीको अब पार्ट पूर्जाहरू थियो नि त बाटोमा, अनि त्यो माथि चढाउँदाखेरि त फेरि टायरलाई असर गर्छ नि त। अनि मैले चाहिँ लेन चेन्ज गरेर गएँ, मेरो पछाडिका मान्छेहरू चाहिँ मस्त आइरहेको थियो कि त्यहीँबाट। अब त्यो त्यस्तै छ है त। अब फेरि हाई स्पिड हुने बाटोहरू नै अब कोही मान्छे ओर्लिएर यसो त्यो सामानहरू यसो यताउता चाहिँ कुनातिर यसो फालिदिएको भने हुने भन्दा नि अब व्यस्त बाटोहरूमा फेरि होइन। ल यहाँबाट चाहिँ राइट टर्न होइन। यो यहाँनिर चाहिँ जुन अगाडि सिग्नल छ नि हामीलाई रातो भएको चाहिँ, यहाँनिर चाहिँ के भन्छ यो साइडमा चाहिँ बसको लेन छ होइन। अनि बसको लेनले चाहिँ यो हाम्रो लेन क्रस गर्ने भएर चाहिँ हामीलाई चाहिँ साइन छ होइन। जस्तो अनकमिङ ट्राफिकको लागि चाहिँ यहाँ सिग्नल छैन है। जस्तो नर्मल हुन्छ नि अब यो लोरीहरू आइरहेको नि त, यिनीहरू चाहिँ त्यहाँ रोकिनु पर्दैन, तिनीहरूको लागि सिग्नलै छैन क्या त्यहाँ होइन। अनि यो चाहिँ वान अफ the हुन्छ नि कस्तो दामी खालको क्या, छुट्टै खालको है। जस्तो एकतिरको ट्राफिकलाई सिग्नल छ, तर अर्को हुन्छ नि त जानेको लागि चाहिँ कतै पनि सिग्नलै छैन होइन, स्ट्रेट जानुपर्छ तिनीहरू चाहिँ। अनि अब यहाँबाट चाहिँ यार लिडिल जाने बाटो र घर जाने बाटो छुट्टिन्छ होइन। क्लाइड पार्क नजिकैबाट चाहिँ यहाँनिर राइट टर्निङ एउटा भेहिकल रहेछ कि होइन। लिडिल गएर सामानहरू लिनुपर्ने पनि छ यार है। अब ऊ त्यहाँ अगाडि पुगेपछि अनि कतातिर स्टियरिङ मोडिन्छ होइन, अनि त्यतैतिर जान्छु कि म चाहिँ होइन, म पहिल्यै डिसाइड गर्दिनँ है। अब यहाँ अगाडिबाट चाहिँ म लेफ्टतिरबाट हुँदै गयो भने चाहिँ घर पुग्ने बाटो छैन। अब स्ट्रेट गएर चाहिँ राइट टर्न लियो भने चाहिँ लिडिल जानुपर्ने छ। लिडिलको लागि सपिङ लिस्ट यो चाहिँ डिसिजन लिने पोइन्ट हो होइन। अहिले चाहिँ म घरतिरै गएँ यार, यस्तो छ क्या अब डिसिजन कहिलेकाहीँ चाहिँ म पिन पोइन्टमा चाहिँ होइन यस्तो 2-3 सेकेन्डभित्र लिएर आउँछ नि। ल ठिक छ, अब लिडिल भनेको फेरि आउँला होइन कुनै बेला चाहिँ। केही सामानहरू ल्याउनु पनि चाहिँ छ होइन। अब फेरि म बाहिर निस्किँदैछु, फेरि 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 निस्क्यो होला आउँला होइन। अब नजिकै थिएँ छनलाई चाहिँ लिडिलतिर। अब यहाँबाट चाहिँ सिग्नल रातो छैन, म यहाँबाट चाहिँ तिन कुनेतिर जाँदैछु है त, तिन कुनेतिर लेफ्ट टर्न लिएर। ल सिग्नल चाहिँ खुल्यो होइन। यो राउन्ड अबाउटबाट चाहिँ म स्ट्रेट जाँदैछु है। राइट साइडबाट चाहिँ गाडीहरू आइराखेनन् भनेपछि चाहिँ म निस्किहालेँ त्यहाँबाट। यो बाटो चाहिँ यिनीहरूले नयाँ नयाँ बनाएको होइन, एकदम स्मुथ छ होइन, मजा आउँछ यार यहाँनिर चाहिँ यसो कुदाउनलाई। अनि यति नै हो क्या लगभग। अब चाहिँ यहाँनिरसम्म क्या यिनीहरूले बनाएको, त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ फेरि बिजोग छ है त। यहाँनिरबाट भन्दा नि अझै पल्लो त्यो यो मैले चाहिँ यहाँबाट क्रस गरेर गएपछि चाहिँ ए हिजो मैले एउटा भिडियो चाहिँ रेकर्ड गरेको थिएँ, जस्तो यो म कामबाट फर्किँदाखेरि चाहिँ यो अगाडि जुन देखिरहेको छ नि त्यताबाट चाहिँ म सिधा अगाडि बढेको थिएन। अहिले म राइट टर्न लिएर जता जाँदैछु त्यतातिर चाहिँ जाँदै थिएन। अनि त्यहाँ सिग्नल चाहिँ राइट टर्नको लागि चाहिँ रातो थियो अनि स्ट्रेट जानको लागि मात्रै खुलिरहेको थियो है। अनि त्यो राइट लेनमै बसेको एउटा गाडी, लेन चाहिँ दुइटै लेनबाट आउनु मिल्छ है स्ट्रेट चाहिँ। अनि अब चाहिँ खुल्यो होइन, म त्यहाँ अगाडि गएर चाहिँ तिनीहरूलाई चाहिँ गिभ वे दिनुपर्छ है त। अनि त्यो गाडी आएर चाहिँ त्यहाँ रोकियो क्या, जस्तो चाहिँ राइट टर्निङको लागि रोकिन मिल्दैन क्या त्यहाँनिर होइन। त्यो बाटोको चाहिँ यो बाटोको चाहिँ यहाँनिर चाहिँ आएर रोकिन मिल्यो होइन। त्यो त्यताबाट आएको गाडीहरू चाहिँ राइट टर्न गर्नलाई चाहिँ सिधै चाहिँ ट्राफिक लाइटले राइट टर्न गर भन्छ, नत्र भने बिचमा गएर रोकिन मिल्दैन क्या। अनि त्यो चाहिँ स्ट्रेट जान मिल्ने मात्रै साइन बलेको बेला चाहिँ निस्क्यो क्या रातो, के अरे राइट टर्नको लागि रातो बल्दाखेरि पनि होइन। अनि त्यहाँ चाहिँ अगाडि गएर रोकियो र मैले सोचेँ कि त्यो पनि स्ट्रेट जाँदैछ होइन, त्यो भएर म चाहिँ अब त्यो धेरै ग्याप पनि थिएन होइन। अनि म ठ्याक्क पछाडि चाहिँ भएँ उसको होइन, अनि अगाडि बढेँ, अनि गएर त झ्याप्प ब्रेक हान्यो यार। म एक्सपेक्टेसनै थिएन क्या मलाई, हुन्छ नि मैले यति साह्रो चाहिँ त्यो अब हुन्छ नि ड्यास क्याममा पनि फुटेज चाहिँ छ होइन, त्यो मैले रिभ्यू चाहिँ गरिसकेको छैन होइन। यस्तो हतारमा मैले डिसिजन लिएर अनि ठ्याक्क यता टर्न गरेर जस्तो मेरो पछाडि पनि गाडीहरू आइरहेको थियो होइन, त्यो कसैलाई पनि एक्सपेक्टेसन हुन्न नि त यार, स्ट्रेट लाइन चाहिँ अगाडि बढिरहेको छैन, हरियो छ कस्तो के त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ अब त्यो भएर सिचुएसन जे पनि हुनसक्छ नि, आफ्नो गाडी चाहिँ कन्ट्रोल गर्न सक्छु है भन्ने हुनुपर्छ क्या। जस्तो चाहिँ अगाडि सिग्नलले हरियो छैन, सबै क्लियर छ, तर पनि झ्याप्पै ब्रेक हान्यो भने मैले पनि झ्याप्पै ब्रेक हानेर रोकिन सक्छु है भन्ने चाहिँ हुनुपर्छ होइन। ल म चाहिँ घर आइपुगेँ होइन। यहाँनिरको बाटो चाहिँ म कुनै दिन चाहिँ देखाउँछु नै होइन। यहाँ पानी भरिएर होला है, पानी भरियो भने चाहिँ देखिन खाल्टो, नत्र भने चाहिँ यस्तो खतरा खाल्टो छ है। यहाँनिर चाहिँ अलिकति यसरी देखेला र देखिन होला अरे। त्यही भएर म यो खाल्टो छल्नुलाई चाहिँ यता पुगेर अनि बल्ल चाहिँ टर्निङ हान्छु होइन। ओहो हो, गाडीलाई मैले सरेको, अब त्यहाँ खाल्टो छैन बिचरा, के गर्ने अब। यस्तै छ यता अब पाङ्रो त जोगाउनु पऱ्यो यार होइन। ल यहाँनिर चाहिँ आज चाहिँ मैले कोन राखेको छैन होइन, भर्खर निस्केर फर्किँदैछु भनेर चाहिँ। ल यसलाई चाहिँ म ठ्याक्क पार्किङमा पनि हालिदिन्छु होइन। रिभर्स चाहिँ यसरी चाहिँ सरर लाएर चाहिँ ल यति गरेपछि चाहिँ ल फाइनली घर चाहिँ आइपुग्यो है त। अब अर्को भिडियोमा भेटौँला है त।